हजुर, मेरो शुभ नाम गजाधर पन्त हो। म चाहिँ नि यहाँ झिलमिला तालमा पुजारी बस्छु। हजुर, त यहाँ हाम्रो यो झिलमिला ताल एउटा चाहिँ नि हाम्रो सुदूरपश्चिमाञ्चलको धेरै राम्रो रमणीय ताल हो, शक्तिपीठ हो। माता झिलमिलाले दर्शन पनि दिन्छ। यहाँ हाम्रा बुढा बुजुर्गहरू धेरै आइरहेका हुन्छन् दर्शन गर्नलाई, विदेशी पर्यटकहरू पनि यहाँ आइरहेका हुन्छन्। यो हाम्रो धेरै शुद्धता ठाउँ हो। हावा पानी चिसो, पहाडतिर पहाडै पहाडले घेरेको, बीचमा चाहिँ तलाउ भएको, एउटा जङ्गल मुनि यस्तो सिद्ध सरोवर कुण्ड मैले अहिले मेरो जीवनमा अहिलेसम्म मैले काहीँ पनि देखेन। मेरो उमेर अहिले 55 वर्ष भइसक्यो, तर मैले यो झिलमिली मातालाई मात्र यस्तो कुण्ड देखेँ। तल हाम्रो तराईबाट चाहिँ नि हामीले पहाड कति चढ्नु पर्ने छ भने 575 मिटर हामीले चाहिँ नि पहाडमा चढ्नुपर्छ माताको दर्शन गर्नलाई। धेरै राम्रो सुन्दर हो। चारैतिर यो पहाडहरू छन्, तर पत्ता हाम्रो चाहिने पात पतिङ्गरहरू चाहिने यसमा खस्दैन। अब यो माछाले हाम्रो यो माछाहरू छन्, माछाले हाम्रो दर्शन दिन्छन्। चाहिने ती एकै नासका छन्, चाहिँ न बढ्ने न चाहिने घट्ने। चाहिने हाम्रो यो रमणीय ताल झिलमिली ताल हो। ल, जय हो माता।
कन्चनपुर जिल्लाको भनेर भीमदत्त नगरपालिका हो।
अब कति भनिरहेको हजुर, कति बोलाउनु हजुर, छाडा कहाँ भनिरहेको भन्न भन्न थकिजान्छ।
बानी बढ्ला छ पछि ठुला क्यामेरावालालाई आउने
आया भन्नुभयो ठुला क्यामेरावालालाई,
आज बड्डे बड्डे जाने हो त।
आया ठुला क्यामेरावालालाई।
तमहरूलाई प्र्याक्टिस हुने हो भोल कतै।
यो पाताल भुवनेश्वर गुफा झार छ त पाटन हो। उइक लेखा अहिले चाहिँ नि एक अमेरिकाबाट एकजना मान्छे आयो भने यो एसियाको सबै लामो गुफा भनेर चिनिरहेछ।